नेपालको राजनीति अस्थिरताको पर्याय जस्तै बनेको छ। विगत 3 दशक यताको नेपालको राजनीतिलाई हेर्दा दिगो सरकार कुनै पनि देखिएको छैन। एकपछि अर्को सरकार बन्ने र ढल्ने राजनैतिक परम्परा नै बनेको छ। अहिले नेपालमा नेपाली काँग्रेस र नेकपा एमाले दुई ठूला दलको गठबन्धनमा केपी शर्मा ओलीको नेतृत्वको सरकार छ। तर यो गठबन्धनको सरकार गठन भएको सुरुका दिनबाटै सरकारको आयु कहिलेसम्म भन्ने बहस चलिरहेको छ। कतिपय विश्लेषकहरूले यो सरकार ढल्छ, ढलिहाल्यो भनेका छन्, तर पछिल्ला घटनाक्रमले भने त्यस्तो देखिएको छैन। बरु सरकार अझै टिक्ने आधारहरू बलियो हुँदै गएको देखिन्छ। यसको मूल कारण हो प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काँग्रेस र एमाले एउटै सरकारमा हुनु। यी दुई दलबीचको सम्बन्ध प्राय प्रतिस्पर्धात्मक रहँदै आएको हो। इतिहासले देखाउँछ काँग्रेस र एमाले प्राय एउटै ध्रुवमा लामो समय बस्न सकेका छैनन्, तर अहिले परिस्थितिले दुवैलाई सहकार्यतिर ल्याएको छ। सधैँ प्रतिस्पर्धी देखिने यी दुई दल अहिले सहयोगी भूमिकामा उभिएका छन्। यसबाट ओलीलाई सत्ता नेतृत्व गर्ने अवसर मिलेको छ भने देउवाले आफ्ना पार्टीभित्रका असन्तुष्ट समूहलाई शान्त राख्न सरकारमा उपस्थिति देखाउने रणनीति रोजेका छन्। तर यो समीकरणको आधार भने बलियो छैन। सतहमा सहकार्य देखिए पनि भित्री मनोविज्ञानमा अविश्वास अझै जीवित छ। ओली र देउवाबीचको सम्बन्ध इतिहासैभरि उतार चढावले भरिएको छ। उनीहरूले एक अर्कालाई पूरा भरोसा गरेका छैनन्। यस्तो अवस्थामा सरकार टिकाइराख्ने ऊर्जा भनेको स्वार्थ हो, दीर्घकालीन विश्वास होइन। यही स्वार्थकै कारण अहिले त सरकार बलियो छ, तर परिस्थितिमा हल्का परिवर्तन आयो भने गठबन्धन कमजोर बन्ने सम्भावना कायम रहन्छ। सरकार टिक्ने वा नटिक्ने प्रश्नमा अहिले दुईवटा पक्ष छन्। पहिलो, तत्काल चुनावमा जाने वातावरण छैन। देशमा राजनैतिक स्थायित्वको माग चर्को छ, अर्थतन्त्र दबावमा छ र जनताले निरन्तर सरकार परिवर्तनभन्दा निरन्तरता चाहेका छन्। त्यसैले काँग्रेस र एमाले दुवैलाई यो सरकारलाई लामो समयसम्म चलाउन बाध्यता छ। दोस्रो, पार्टीगत दृष्टिले दुवै दललाई संगठन विस्तार र आगामी चुनावको तयारी गर्न समय चाहिएको छ। यदि अहिले चुनाव भयो भने दुवै दलभित्रको आन्तरिक असन्तुष्टि सतहमा आउन सक्छ। यता सरकार लम्बिने आधारलाई कमजोर बनाउने कारणहरू पनि प्रशस्तै छन्। पहिलो, मन्त्रालय र पद बाँडफाँडमा असन्तोष। दुवै पार्टीका नेताहरूले आफूले चाहे जस्तो पोजिसन नपाउँदा असन्तुष्टि बाहिर ल्याउने गरेका छन्। दोस्रो, ठूला नीतिगत मुद्दामा मतभेद। भूमि सुधार, संवैधानिक संशोधन, संघीयता सुदृढीकरण अनि आर्थिक नीति जस्ता विषयमा दुवै दलका धारणा मेल खाएका छैनन्। यस्ता मुद्दा संसद वा सरकारभित्रै टकरावको कारण बन्न सक्छ। प्रधानमन्त्री ओली र काँग्रेस सभापति देउवा दुवैले सार्वजनिक रूपमा आगामी निर्वाचनसम्म सहकार्य गर्ने संकेत दिएका छन्। तर निर्वाचन नजिकिँदै जाँदा परिस्थिति बदलिन्छ। दलहरूलाई मतदाता समक्ष आफ्नो छुट्टै पहिचान प्रस्तुत गर्नुपर्ने हुन्छ। साझा सरकारमा हुँदा उपलब्धि साझा हुन्छ, तर चुनावमा क्रेडिट लिन प्रतिस्पर्धा बढ्छ। यसले गर्दा अहिलेको सहकार्य चुनावतिर पुग्दा खतरामा पर्न सक्छ। चुनावमा काँग्रेस एमाले तालमेल सम्भव होला त? केही विश्लेषकहरू भन्छन् निर्वाचन प्रणालीकै कारण आंशिक तालमेल हुन सक्छ। विशेष गरी कठिन क्षेत्रमा सिट बाँडफाँड गर्ने वा साझा उम्मेद्वार दिने सम्भावना नकार्न सकिँदैन। तर पूर्ण तालमेल भने कठिन देखिन्छ, किनकि यी दुई दलका आधारभूत मतदाता समूह र विचारधारात्मक जग फरक छन्। काँग्रेसले आफूलाई प्रजातान्त्रिक स्वरूपका रूपमा प्रस्तुत गर्न चाहन्छ भने एमाले आफूलाई वामपन्थी ध्रुवको अगुवा देखाउन चाहन्छ। त्यसैले अन्तत चुनावी मैदानमा प्रतिस्पर्धा अनिवार्य देखिन्छ। अब कुरा गरौँ प्रतिपक्षी दलहरूको। मध्यम आकारका दल र क्षेत्रीय दलहरू यो गठबन्धनलाई चिर्ने अवसर खोजिरहेका छन्। उनीहरूलाई थाहा छ काँग्रेस र एमाले बीच अविश्वास चर्कियो भने आफ्नो भूमिका बढ्छ, तर हालसम्म त्यस्तो निर्णायक अवसर उनीहरूले पाएका छैनन्। बरु ठूला दलहरूको समीकरणकै कारण साना दलहरूको राजनैतिक महत्त्व घटिरहेको छ। यसैले प्रतिपक्षले सरकार ढाल्ने सम्भावना तत्काल छैन। समग्रमा हेर्दा अहिलेको सरकार अस्थायी सन्तुलनमा टिकिरहेको छ। यो सन्तुलन बलियो देखिए पनि स्थायी छैन। प्रत्येक निर्णय, प्रत्येक नीतिमा दुवै दलको स्वार्थले निर्णायक भूमिका खेल्छ। जबसम्म यी स्वार्थ मेल खान्छन् सरकार टिक्छ, तर स्वार्थ डगमगायो भने सरकार सङ्कटमा पर्न सक्छ।